सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सक्सेस क्रिएटिभिटीमा। आजको यस भिडियोमा हामी श्री कृष्ण जन्माष्टमीको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। कृष्ण जन्माष्टमी भगवान कृष्णको जन्मदिन मनाउने पर्व हो। यो पर्वलाई कृष्णाष्टमी, कृष्ण जयन्ती पनि भनिन्छ। कृष्ण जन्माष्टमी तिथि विक्रम सम्वत नेपाली क्यालेन्डरमा भाद्र महिनाको कृष्ण पक्षको आठौँ दिनमा मनाइन्छ। कृष्णलाई भगवान विष्णुको आठौँ अवतार मानिन्छ। कृष्ण मथुरा यादवको यदु वंशका थिए। उनी राजा वासुदेव र मथुराकी रानी देवकीका आठौँ सन्तान थिए। उहाँ ठ्याक्कै मध्यरातमा जन्मनु भएको थियो। उहाँको अवतार उनको दुष्ट मामा कंसको दुष्ट कर्मको अन्त्य गर्नको लागि भएको थियो। उहाँ जैविक सनातन हुनुहुन्थ्यो। वासुदेव र देवकी भए पनि उहाँलाई नन्द र यशोदा मैयाले हुर्काउनु भएको थियो। उहाँको युवा अवस्था निकै नै राम्रोसँग बितेको थियो। गोपिनीहरू र गोपिनीहरूसँगको प्रेम र मित्रताको उदाहरण हो। रुक्मणीसँग उहाँको विवाह भएको थियो। उहाँकी प्रिय गोपिनी राधा थिइन्। महाभारतको पवित्र युद्धमा कृष्णको महत्त्वपूर्ण भूमिका छ। उनी अर्जुनका रथ सवार थिए। पवित्र युद्ध जित्नको लागि कौरवहरू विरुद्ध पाण्डवहरूलाई समर्थन गर्ने मुख्य पात्र उहाँ नै हुनुहुन्थ्यो। उहाँका पवित्र सल्लाहहरू भागवत गीतामा सुन्न पाइन्छ। भागवत गीतामा कृष्णले अर्जुनलाई धर्म र पापबारे सिकाउनुहुन्थ्यो। उहाँको शरीर रूपमा युद्ध भाग लिन सकेन, तर उहाँ पाण्डवहरूको हृदय र आत्मा हुनुहुन्थ्यो। उहाँको सहयोग बिना पाण्डवहरूले कहिले युद्ध जित्न सकेका थिएनन्। उहाँलाई कृष्ण, मुरारी, हरि, गोपाल, श्याम, नन्दलाल, माखन चोर र अन्य धेरै नामले पूजा गरिन्छ। भागवत गीतामा कृष्णले भनेका छन्, जब जहिले पनि दुष्टताको प्रभुत्व हुन्छ र असल कर्म धर्मको पतन हुन्छ, तब म दुष्टको अन्त्य गर्न र धर्मको रक्षा गर्न पुनः जन्म लिन्छु। कृष्ण जयन्ती शैतान र खराब शक्तिमाथि राम्रो र धर्मको विजय उत्सव हो। जब पापको भाँडो भरिन्छ, शैतानको अन्त्य हुन्छ, भगवान उद्धार गर्न आउनुहुन्छ भन्ने सम्झना गर्न हामी यो दिन मनाउँछौँ। कृष्ण जन्माष्टमीले हामीलाई असल र खराब बीचको युद्धका कथाहरू सम्झाउँछ र हामीलाई बताउँछ कि सधैँ राम्रोको जित नै हुन्छ। त्यसैले हामी सम्पूर्णले हामीहरूले राम्रो काममा अगाडि जोड दिनुपर्छ। सधैँ हामीहरूले राम्रा कामको लागि अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको लाइक बटनलाई दाबेर एउटा सानो कमेन्ट लेख्न नभुल्नुहोला। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक गर्न र सब्सक्राइबसँगै सेयर गर्न पनि नभुल्नुहोला। आजलाई यति नै। सम्पूर्ण नेपालीहरूले यस भिडियोलाई जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, जुन कुनाबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई आज पर्न गएको श्री कृष्ण जन्माष्टमीको अपार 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सक्सेस परिवार, सक्सेस क्रिएटिभिटी।